हिमाल अनलाइन युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ र नमस्कार भन्दै आज फेरि अर्को भिडियो लिएर तपाईहरु समक्ष आएको छु। यो भिडियो तपाईहरु रोमानिया आउनु हुँदैछ भने यो भिडियो अवश्य हेर्नुहोला भन्न चाहन्छु, किनभने रोमानिया आउँदाखेरि कस्तो खालको सामानहरू लिएर आउनुपर्छ भन्ने कुराहरू तपाईहरुलाई म यस भिडियोमा देखाउन गइरहेको छु र यो भिडियोमा मैले देखाएको सामानहरू तपाईहरुले अवश्य लिएर आउनुहोला। यो सामानहरू लिएर आउनुभयो भने तपाईहरुलाई पछि यहाँ आएपछि रुममा बस्दाखेरि धेरै सजिलो हुनेछ भन्न चाहन्छु। हजुर, अब यो तपाईहरुलाई चाहिँ यो मैले देखाएको सरसामानहरू लिएर आउनुभएछ भने चाहिँ तपाईहरुलाई पछि केही सहजहरू हुनेछ, केही सहज हुन्छ तपाईहरुलाई यहाँ बस्दाखेरि चलाउनको लागि भनेर म सामानहरू देखाउन गइरहेको छु। ल हेर्दै जानु होला है त। र सामानहरू देखाउनुभन्दा पहिला मेरो एउटा अनुरोध छ तपाईहरुलाई, यो हिमाल अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र सब्सक्राइब, सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु है त। सर्वप्रथम त सबैभन्दा पहिले तपाईहरुलाई खाना पकाउनको लागि एउटा कुकर चाहिन्छ अनि कराही पनि चाहिन्छ सब्जीहरू पकाउनको लागि र डाडु पन्यु आफूलाई चलाउन सजिलो हुने खालको अनि काँटा चम्चा आफूलाई एक सेट हुने खालको अनि पानी खानको लागि थर्मस एउटा अनिवार्य चाहिन्छ अनि पानी तताउने क्याटल पनि लिएर आउनुभयो भने सजिलो हुन्छ तपाईहरुलाई र खाना खाने प्लेट पनि लिएर आउनुभयो भने राम्रो हुन्छ र कप, पानी पिउने कप पनि, चिया पिउने कप पनि लिएर आउनुहोला अनि टिफिन बक्स काम गर्न जाँदाखेरि खाना बोक्ने र मल्टिप्लग अनिवार्य रूपमा लिएर आउनुहोला र त्यस पछाडि ज्याकेटहरू पनि, तातो तातो ज्याकेटहरू बोकेर आउनुहोला र हाइनेकहरू हैन, भित्र लगाउने लुगा कपडाहरू, तातो तातो लुगा कपडाहरू तपाईहरुले बोकेर आउनुभयो भने तपाईहरुलाई धेरै सहज हुनेछ भनेर चाहिँ मैले आफूले यहाँ आएर चाहिँ रोमानियामा आएर चाहिँ अनुभव गरेको कुराहरू तपाईहरुलाई सेयर गरेको छु र यो सामानहरू लिएर आउनुभयो भने तपाईहरुलाई धेरै नै सहज हुनेछ, मिल्नेछ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु है त। हस् त, नमस्ते, धन्यवाद।